नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। मेरो घर सुनसरी जिल्लाको बर्लु गाउँपालिकामा हो। अस्ति रास्वपा पार्टीको अधिवेशनको मा सम्बोधनको क्रममा जुन गगन थापाज्यूले भन्नुभयो, बडो सारगर्भित कुरा। वास्तवमा चाहिँ हामी गणतन्त्र ल्यायो, गणतन्त्र महँगो चिज हो, सबै नेपाली जनताको बलिदानपछि गणतन्त्र आयो, राजतन्त्र फालियो। आइसके पश्चात यी 35 वर्षको अवधिमा यी जति पनि पार्टी छन्, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी वा सबै कम्युनिस्टहरूले चाहिँ पार्टीको अध्यक्ष बनाइदिएपछि पार्टीका दुई चारवटा नेताहरूलाई नेता होइन, लोकतान्त्रिक गणतान्त्रिक व्यवहारमा नराखिकन, नेता नमानिकन उहाँहरूलाई भगवान मानेर हाम्रो पार्टीमा गुलामी शासनको विकास भयो, स्थापना भयो र विकास भयो, निकै छ्याङ्गियो। पार्टी भनेको नेताहरूको हो। अब 150 केन्द्रमा त 200-300 मान्छेलाई किनेर होस्, स्वार्थ सिद्धि गराएर होस्, ब्लाइन्ड सपोर्टर बनाएर जय जयकारको नारा लगाएर अर्बौँ खर्बौँ बटुलेर त्यही पैसाले आफ्ना अन्धभक्तहरूलाई पालन पोषण गरी आफूलाई भगवान बनाउने गर्दथे। जस्तो कि लङ्कामा रावणले सम्पूर्ण जनताहरूलाई जबरजस्ती मलाई नै भगवान भन, जय लङ्केश जय लङ्केश। त्यस्तै काङ्ग्रेसको नेता, एमालेको नेता, माओवादीको नेता, मधेसीको नेता, अब अहिलेसम्म हेर्नुहोस् त सम्पूर्ण पार्टीमा उपेन्द्र यादवदेखि प्रचण्डदेखि ओली, शेरबहादुर देउवा, यी सम्पूर्णले चाहिँ मेरै पार्टी हो, पार्टीको सिटै नछोड्ने गर्दा गर्दै उनीहरू पार्टीको मालिक भए। मालिक भएपछि अब भगवान जस्तो मान्न थाल्यो। त्यहाँबाट भित्रीपट्टि रहेको लोकतान्त्रिक प्रजातान्त्रिक जुन अस्तित्वहरू लोप हुँदै गयो, उनीहरू हुङ्कार र डुङ्कार बढ्दै गयो। अर्बौँ खर्बौँ कमाएर उनीहरूको अत्याचार बढ्दै गएपछि नेपाल देश मेरै हो, हाम्रै हो, ल है हामी काङ्ग्रेस कम्युनिस्ट एमाले मधेसी फोरम मिलौँ, पालो पिलो गरेर शासन गरौँ भनेर जुन गगन थापाज्यूले सम्बोधनमा भन्नुभयो त्यो बडो सारगर्भी सत्य लाग्यो। हामीद्वारा गरिएका भुलचुकहरू यिनै थिए। अब चाहिँ कृपा गरेर भावीका सन्ततिहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु, सचेत गराउन चाहन्छु, नेता भनेको ठाउँमा गएपछि उसको अनुसार चल्ने, तर चाहिँ अधिवेशनमा मिटिङमा सरसल्लाह गर्दाखेरि एकदम WH question गर्न पाउने अधिकार र होइन, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। किन, कसरी, कहाँबाट आयो, किन यसो गरेको, नेतालाई सोध्ने। अब विगतका नेताहरूले बढ्ता कुरा गर्छस्, त्यस्ता बाठो हुन्छस् भन्ने गरेर त्यसलाई कता न कता लछार पछार गर्दै पतन गराइदिन्थ्यो। कुन कुन चाहिँ योगमा फसाएर त्यसलाई जनताबाट गिराएर त्यसलाई सत्यानाश गरिदिन्थ्यो। त्यसले गर्दाखेरि अब रास्वपाका अब भावी नेताहरूले त्यसो पक्कै गर्नुहुन्न होला। यो बालेन शाहजी, रवि लामिछानेज्यूलाई पनि, सुदनज्यूलाई पनि यो सुझावको झलक म दिन चाहन्छु। तपाईँहरू नवयुवक हुनुहुन्छ, हामीहरूले भोगेका छौँ। म पनि 2036 सालदेखिको क्रान्तिकारी मान्छे हुँ। त्यतिखेर तपाईँहरू नाबालक हुनुहुन्थ्यो, भर्खर जन्मनु भएको थियो। त्यसले गर्दाखेरि मेरो पनि देश हो, लोकतन्त्र गणतन्त्र मैले पनि ल्याएको हो। अब यहाँ लोकतन्त्र गणतन्त्र कमजोर हुनु हुँदैन। तपाईँले अब बालेन शाहजी, तपाईँले अब सुदनजीले जुन कारवाही गर्न थाल्नुभयो, कारवाही गरेपछि अब बाँकी रहेका सम्पूर्ण 200, 300, 400 जना भन्नुभयो, सबैमा क्रमशः गर्दै जानुभयो भने तपाईँको यो क्रियाशीलता अमर हुनेछ। जनताको समर्थन पाउँदै तपाईँहरूले आशीर्वाद पाउनुहुन्छ। होइन दुई चारजना गरेलाई गरेर अरूलाई त्यसै छोड्नुभयो भने जनता चाहिँ नाखुस हुनेछन्। नाखुस हुँदाखेरि पीडित व्यक्ति जो मान्छेलाई पक्रियो त्यसको आँसु बग्नेछ। सबैजना चोरलाई पक्रियो भने लाज लाग्दैन, लाज घट्दै जान्छ। सबैलाई जेल दिनुहोस्, कारवाही दिनुहोस्, साँच्चीकै पैसा जसले जति खाएको छ त्यति चाहिँ तिराउनु भयो भने जनता रिसाउँदैन। अब शाहवंशमा पनि पैसा अकुत छन्, यिनीहरूभन्दा राणा वंशमा छन्, तिनीहरूले नेपाललाई चाहिँ दोहन गरेको वर्षौँदेखि, 200-250 वर्षदेखि, कोही 104 वर्ष गरे। त्यस कारणले गर्दाखेरि म बालेनजी, रविजी, रवि लामिछानेज्यू लोकतन्त्र गणतन्त्रको रक्षा गर्दै सम्पूर्ण भ्रष्टाचार जुन बाँकी छ तिनीहरूलाई पनि अब कार्यान्वयन गर्नुभयो भने अनि जसले पकडा परेको छ त्यसको पीडा घटेर जान्छ। धन्यवाद, नमस्कार।